सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु, रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले मोतीका बारेमा जानकारी दिन गइरहेका छौँ। मोती एउटा हेर्दा अत्यन्तै सामान्य तर भूमिकाका हिसाबले अत्यन्तै महत्त्वपूर्ण रत्न हो। यो सर्वसुलभ रत्नका रूपमा पनि लिन सकिन्छ। मोतीले मनको चाञ्चल्यता हटाउने काम गर्दछ। मोतीलाई चन्द्रमाको मुख्य रत्नका रूपमा पनि लिइन्छ। कर्क लग्न तथा कर्क राशिका व्यक्तिहरूले आजीवन मोती धारण गर्न सक्नुहुनेछ। मोती धारण गर्दा बिहिबार वा आइतबार पुष्य नक्षत्रका दिन सूर्योदयदेखि बिहानको 10 बजेभित्र चाँदीको औँठीमा मोती जडान गर्न सक्नुहुनेछ। मोतीको तौल 4 रतिभन्दा कम हुनु हुँदैन। यसको अर्थ मोतीको तौल 4 रतिभन्दा बढी तौलको मोती धारण गर्नुपर्ने हुन्छ। 7 रति चाँदीको चन्द्रासन बनाई मोती जडित चाँदीको औँठीलाई राखी ओम इमन देवा नाम गरेको मन्त्रले विशेष विधिद्वारा अभिमन्त्रित गरी ओम सोम सुमाय नमः मन्त्रले अग्निमा 700 पटक घिउको आहुति दिई बायाँ हातको कनिष्ठिका वा बायाँ हातको कान्छी औँलामा मोती जडित औँठी धारण गर्न सक्नुहुनेछ, जसका कारणबाट तपाईलाई कर्क राशिमा भएका व्यक्तिहरू र चन्द्रमामा भएको अशुभ फलहरूलाई कम गरी जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्नका लागि मोतीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। धन्यवाद।